वास्तवमा एभरेष्ट अभियान केही पर्वतारोहीहरूको निजी चाहना मात्र हुन सक्दैनथ्यो। त्यसमा राष्ट्रिय गौरव, वैज्ञानिक अनुसन्धान र मानवीय साहसको मिश्रण थियो। यसै क्रममा सन् 1919मा पर्वतारोहीहरूको पहिलो समूह अल्पाइन क्लब र रोयल जियोग्राफिकल सोसाइटीको समन्वयमा एभरेष्ट आरोहणका लागि माउन्ट एभरेष्ट कमिटी गठन हुन्छ। यस सम्बन्धमा अर्को एउटा चाखलाग्दो तथ्य के पनि छ भने सन् 1921मा पहिलो अनुसन्धान आरोहण नहुँदासम्म कुनै पनि पश्चिमा अनुसन्धाता हिमालयको 40 माइल क्षेत्रभित्र आएका थिएनन्। त्यसैले उनीहरूमा उच्च भूभाग आरोहण सम्बन्धी ज्ञान थिएन। उनीहरूको अनुभव मुख्यतः एल्प्स पर्वतमालाको सेरोफेरोसम्म मात्र सीमित थियो। एल्प्सको सर्वाधिक अग्लो चुचुरो मोन्ट ब्लाक भन्दा एभरेष्ट बेस क्याम्प नै बढी उचाइमा थियो। त्यसैले एल्प्स चढ्दा गरिने तयारी एभरेस्टका लागि पर्याप्त थिएन, किनकि 29,000 फिटको उचाइमा बिना अक्सिजन बाँच्न सकिने नसकिने बारेमा कसैलाई पनि थाहा थिएन। भन्न सकिन्छ, मानव जातिले हिमालयको उचाइमा प्रत्येक पाइला पहिलो पटक टेक्न र अनुभव गर्न जाँदै थियो। त्यसैले निकै भव्य तयारीका साथ आरोहण अभियान सञ्चालन हुँदै थियो। सयौं भरिया, पर्याप्त भान्से अनि थुप्रै याक गोठालाहरू, एक प्रकारको उत्सव जस्तो। मे 18, 1921 दार्जिलिङबाट British Mount Everest reconnaissance expedition अघि बढ्छ। आरोहणको यो अभियानको उद्देश्य एभरेस्टमा बाटो पहिल्याउने, शिखरसम्म आरोहणको सम्भाव्यता अध्ययन सहित पूर्वावलोकन र नक्साङ्कन गर्ने गरी तोकिन्छ। शिखरमा पुग्ने सोच यो अभियानले राखेको हुन्न। त्यति बेला अर्थात् द्वितीय विश्वयुद्ध अघिसम्म नेपाल विदेशीका लागि खुला नभएकोले दलाई लामाबाट अनुमति पाएपछि आरोहण अभियान सिक्किम र तिब्बत हुँदै अघि बढेको हुन्छ। दार्जिलिङबाट आरोहण अभियान तिब्बतका विभिन्न क्षेत्र हुँदै अघि बढ्दा तिब्बतीहरू यो अनौठो लावा लस्कर देखेर खुसी हुन्थे, किनकि यतिको ठूलो विदेशी जमघट पहिलो पटक तिब्बतमा भएको हुन्छ। वास्तवमा आरोहणको व्यवस्थापन हेर्दा कुनै सैन्य अभियानको भव्यता भन्दा कम लाग्दैनथ्यो। आरोहण टोलीका लागि बेलायती अफिसर्स मेस वा बेलायती सम्भ्रान्त घरहरूको चौघेरा बाहिर यसअघि कहिल्यै नपठाइएका खानाहरू लन्डनका प्रमुख पसलहरूबाट आपूर्ति हुने व्यवस्था मिलाइएको थियो र यही आरोहण टोलीका 9 जना मध्ये एकजना यस्ता आरोही हुन्छन् जो अघि उल्लेख गरेझै यो कथाका केन्द्रीय पात्र बन्छन्, जसको नाम र काम चिरकालसम्मका लागि अमर हुनेवाला थियो। उनी थिए जर्ज हर्बर्ट ली म्यालोरी।